प्रदेश विशेषमा आज हामीसँग हुनेछन् चुरे संरक्षणमा हातेमालो गर्नुपर्ने संघ र प्रदेश सरकारबीच उल्टै टकराव, संघले वन फडानी बढाएको प्रदेश 2 को आरोप। स्थानीय तहमा आर्थिक अनियमितता झाँगिदो, कानुन विपरीत जनप्रतिनिधिले लिएको सुविधा र पेस्कीले बेरुजुको चाङ। स्याउको बजार र मूल्य नपाएर पाँचथरका किसान हैरान, कोही स्याउकै मदिरा बनाउँछन्, कोही पशुचौपायालाई खुवाउँछन्। र बर्दिया बढैया तालका किसान धान खेतै मासेर व्यावसायिक माछापालनमा दैनिक 2 टन माछा बिक्री। नमस्कार, यी थिए आजका प्रदेश विशेषका लागि सामग्री। म रूपेश। यसबाहेक आज हामीसँग अन्य सामग्री पनि हुनेछन्, हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेशहरूमा मानव बस्ती विस्तारसँगै चुरे क्षेत्रको विनाश, चरीचरण, खोरिया फडानी, ढुङ्गा, गिटी र बालुवा निकासी जस्ता कारणले प्राकृतिक विपत्ति बढ्दै गएको छ। यस्तो बेलामा चुरे संरक्षणका लागि हातेमालो गर्नुपर्ने तीन तहका सरकार भने अधिकारको टकरावमा छन्।
पूर्व पश्चिम राजमार्गसँगै रहेको सागरनाथ वन परियोजनाको स्वामित्वको विषयमा संघीय सरकार विरुद्ध प्रदेश सरकारले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। यही बेला प्रदेश सरकारले भदौ 6 गते मन्त्री परिषदको बैठक नै सागरनाथ वन क्षेत्रमै राख्यो। चुरेको संरक्षण र सम्वर्धनका लागि प्रदेशका 8वटै जिल्लामा 195 हेक्टरमा वृक्षारोपण गरियो। संघीय सरकारले वन फरानीलाई प्रोत्साहन गरेको भन्दै वन फरानी र उत्खनन रोक्ने तथा अवैध बसोबास हटाउने निर्णय समेत गरियो।
यो वनलाई बेच्नको लागि निगम खडा गरेर जुन किसिमका षड्यन्त्र अहिले हुँदैछ, सागरनाथ बचाउनको लागि, यो प्रदेशका जङ्गललाई बचाउनको लागि र यो प्रदेशलाई हरित प्रदेश बनाउनको लागि हामीले यो अभियान सुरु गरेका छौँ।
प्रदेश 2 वन निर्देशनालयका अनुसार पर्सादेखि सप्तरीसम्मका 8 जिल्लामा रहेको 1,15,906 हेक्टर चुरे वन क्षेत्रमध्ये 17,843 हेक्टर वन अतिक्रमणको चपेटामा परेको छ। अवस्था यस्तो रहेकै बेला संघीय सरकारले भूमि सम्बन्धी संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित गरेको छ, जसमा भूमिहीनलाई जग्गा वितरण गर्ने व्यवस्था गरिएपछि वन अतिक्रमण अझै बढ्ने प्रदेश सरकार र वातावरण विज्ञको चिन्ता छ।
कदापि पनि चुरे भनेको त्यो बसोबास योग्य खेतीयोग्य ठाउँ होइन। त्यो भनेको प्योर रूपले भर्जिन रूपले त्यो वन क्षेत्र नै रहन कायम रहन दिनुपर्छ।
कुनै पनि दृष्टिकोणमा कुनै पनि तर्फबाट चुरे क्षेत्र सुरक्षित छैन। अनि त्यहाँ गएर यदि सरकारले फेरि आफ्नो बस्तीको निर्माण मानवको जुन बसोबासको इच्छा राख्छ भन्ने त्यो मात्रै राजनीतिक दृष्टिकोणले राम्रो हुन सक्छ, अरू मानवीय दृष्टिकोणले वातावरणीय दृष्टिकोणले कुनै पनि हालतमा राम्रो हुन सक्दैन।
कुनै बेला विभिन्न जडीबुटी र घना जङ्गल रहेको चुरे क्षेत्र अहिले मासिँदै गएका कारण बाढी पहिरो र भूक्षयले वर्षेनी प्रदेश 2 को उर्वर भूमि बगरमा परिणत हुँदै गएको छ। संघ र प्रदेश सरकारले टकराव गर्नुको साटो संरक्षणको अभावमा सङ्कटमा रहेको चुरे क्षेत्रको संरक्षणका लागि हातेमालो गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, चुरे क्षेत्र, धनुषा।
प्राकृतिक स्रोतको संरक्षण गर्न त सबै तहका सरकारहरू लाग्नुपर्ने हो, तर आआफ्नै स्वार्थ र अदूरदर्शिताले चुरेको विनाश बढेको बढै छ। अब रोकौँ, टकराव रोकौँ, मनमुटाव रोकौँ र चुरे विनाश पनि रोकौँ। स्थानीय तहमा आर्थिक अनियमितता एकपछि अर्को गरी मौलाउँदो छ। जनप्रतिनिधिले कानुन विपरीत सुविधा र पेस्की बाँडेको लेखा परीक्षणबाट देखिएको छ। प्रदेश 5 का कतिपय स्थानीय तहमा 15% बेरुजु असुल उपर गर्नुपर्ने खालको रहेको महालेखाले औँल्याएको छ।
प्रदेश 5 को अस्थायी राजधानी रहेको रूपन्देहीका स्थानीय तहमा मात्रै 49 करोड 49 लाख रुपैयाँ बेरुजु देखिएको छ। त्यसमध्ये 5 करोड 40 लाख रुपैयाँ असुल उपर गर्नुपर्ने बेरुजु हो। कर्मचारी तथा जनप्रतिनिधिले कानुन विपरीत लिएको सुविधालाई महालेखा परीक्षकको कार्यालयले असुल उपर गर्नुपर्ने बेरुजुमा राखेको छ। रूपन्देहीका स्थानीय तहले उपभोक्ता समिति, ठेकेदार लगायतलाई पेस्की मात्र 36 करोड 84 लाख रुपैयाँ वितरण गरेका छन्। बाँकेका स्थानीय तहमा पनि आर्थिक व्यथिति बढ्दो छ। 8वटा स्थानीय तहमा 70 करोड रुपैयाँ बेरुजु देखिएकामा त्यसमध्ये 27 करोड 60 लाख 75 हजार रुपैयाँ बेरुजु नेपालगञ्ज उपमहानगरको हो। गैर सरकारी संस्थाका कर्मचारीलाई समेत तलब खुवाएको उपमहानगरको 4 करोड 11 लाख 73 हजार रुपैयाँ बेरुजु असुल उपर गर्नुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ।
एडिबीको जुन हाम्रो नर्म्स छ त्योमा प्राइस स्कालेसनका कुराहरू रहेछ। प्राइस स्कालेसनले गर्दाखेरि यो बेरुजु एकदम धेरै देखिएको।
यी त केही प्रतिनिधि उदाहरण हुन्। प्रदेश 5 का साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका स्थानीय तहले पनि एकपछि अर्को गरी मनपरी रूपमा खर्च गर्दै आएका छन्। वित्तीय अनुशासन पालन नगरी मनपरी खर्च गरेकैले स्थानीय तहमा बेरुजु धेरै देखिएको हो।
धेरैजसो बेरुजु चाहिँ त्यो प्रमाण कागजातहरू पेस नभएको कारणले गर्दाखेरि हो भनेर छ यो महालेखा परीक्षकको प्रतिवेदन अनुसार। यो सम्परीक्षण गर्दाखेरि चाहिँ यसले चाहिँ यो फर्ची उठ्ने हो।
वित्तीय विवरण चाहिँ अहिलेसम्म हाम्रो 3वटा स्थानीय निकायको प्राप्त भएको छ। जेनरली सिमता गाउँपालिका, चिङ्गाड गाउँपालिका र गुरुबाकोट नगरपालिकाको प्राप्त भएको छ। अरूको त आंशिक रूपमा रिपोर्टिङ पनि हामीले बारम्बार पत्राचार गर्दा पनि पाएका छैनौँ।
असुल उपर गर्नुपर्ने बेरुजु नै 15% सम्म पाइनुले स्थानीय तहमा आर्थिक अनियमितता मौलाएको प्रष्ट हुन्छ। जथाभावी खर्च नरोके स्थानीय तह भ्रष्टाचारको अखडा बन्न सक्ने जोखिमतर्फ जनप्रतिनिधि नै सबैभन्दा बढी गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी, सुर्खेतबाट कमल पन्त, बुटोलबाट अमृता अनमोल र क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
बेरुजु कता छैन, स्थानीय तहमा मात्रै होइन, अरू तहमा पनि उस्तै बेरुजु छ। तर आँखा खोल्नुपर्नेहरूले आँखा चिम्म गरेर बसिदिएपछि समस्या त झाँगिने नै भयो नि। मेची राजमार्गसँग जोडिएको पाँचथरको फिदिम नगरपालिका क्षेत्रमा किसानले लटरम्म स्याउ फलाएका छन्, तर सहज बजार र उचित मूल्य नपाउँदा किसानले उत्पादित स्याउ मदिरा बनाउन र पशु चौपायालाई खुवाउन प्रयोग गर्दै आएका छन्।
फिदिम नगरपालिकाको स्कुल डाँडा, स्याउ डाँडा र डोजर डाँडामा मात्रै 150 घर परिवारले स्याउ खेती गर्दै आएका छन्। बोटले धान्नै नसक्ने गरी स्याउ फले पनि किसानले अहिलेसम्म आधुनिक प्रविधिबारे कुनै ज्ञान पाएका छैनन्। न त उत्पादित स्याउको भरपर्दो बजार छ, न भने जस्तो मूल्य नै।
फल्दा धेरै फल लाग्छ होइन। यसलाई त अब फल लाग्दा त यो बोटहरू सबै लाछिन्छ। यसलाई कसरी चाहिँ अब यो लिसोहरू लागेको हुन्छ होइन, त्यो लिसोहरू कसरी हटाउने र यो छाँट्दा कहिले छाँट्नुपर्ने भन्ने नै जान्छौँ हामी।
4 दशक अघिदेखि किसानले स्याउ खेती गरे पनि बजार अभावमा पशु चौपायालाई खुवाउन र मदिरा बनाउनमै सीमित छ।
र यहाँ स्याउ टन्नै फल्छ, तर कृषकलाई को लागि बजार पाउन सकेको छैन। एउटा कुरो त्यो हो। जस्तो रक्सी पार्नेले पारिहाल्छ, नपार्नेले त त्यो त्यसै राख्नु भएन, गाई भैँसीलाई दिने गरेको छ। र त्यो स्याउ दिएपछि दुध डबलै बढ्छ फेरि।
फिदिम क्षेत्रमा 2040 को दशकदेखि विभिन्न 5 प्रजातिका स्याउ खेती हुँदै आएको छ। यहाँको स्याउ क्षेत्रका विषयमा नगरपालिका र कृषि ज्ञान केन्द्र समेत अनभिज्ञ जस्तै छन्।
फिदिम नगरपालिका अन्तर्गत चाहिँ स्याउको कार्यक्रमहरू यसरी राखिएको छैन। अब ज्ञान केन्द्रको कार्यक्रमहरूमा चाहिँ अब फलफुल खेती प्रवर्धन भनेर समेटिएको छ।
सरकारी निकाय र किसानबीच समन्वय नहुँदा फिदिममा उत्पादित रैथाने स्याउले बजार र मूल्य पाइरहेको छैन। तर सदरमुकाम सहित आसपासका बजारमा भने आयातित विदेशी स्याउ किनबेच भइरहेको छ। यसरी लटरम्म फलेको यो स्याउ न त कुनै व्यवसायीले देखेको छ, न त यसको खेती प्रवर्धनका लागि कृषि विकास कार्यालय लगायतका सरकारवाला संस्थाले नै देखेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
आफूले मेहनत गरेर फलाएको स्याउको राम्रो बजार नपाएका किसानलाई तपाईँको कुनै सुझाव पो छन् कि? छन् भने लेख्नुहोस्। तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल OurKTV mention गरी लेख्न सक्नुहुनेछ। बर्दिया बढैया ताल गाउँपालिकाका किसान धान खेत मासेर माछा पालन गर्न आकर्षित भएका छन्।
माछाले धान भन्दा राम्रो आम्दानी दिन थालेपछि व्यावसायिक माछा पालनमा उनीहरू लागेका हुन्।
लहलह धान झुल्ने बढैया तालका खेतमा अहिले जताततै पानी पोखरी भेटिन्छन्। परम्परागत धान खेती छाडेर किसानहरू व्यावसायिक माछा पालनमा लागेपछि यस क्षेत्रको पहिचान नै फेरिएको छ। केही वर्ष अघिसम्म अन्न भण्डारका रूपमा चिनिएको यो क्षेत्र अचेल माछा उत्पादनका लागि चर्चित छ। तुलनात्मक रूपमा आम्दानी राम्रो हुने भएपछि बढैया तालका 100 परिवारले 155 हेक्टर बढी खेत मासेर माछा पालन गरेका छन्। यहाँ दैनिक 200 टनभन्दा बढी माछा बिक्री हुन्छ।
100 हेक्टरभन्दा बढी क्षेत्रफलमा पोखरी निर्माण गरी व्यावसायिक माछा पालन गरिएको छ।
कम मेहनत तथा लगानीमै उत्पादन पनि राम्रो र बजार सहज भएकाले धमाधम खेत मास्दै माछा पाल्ने कृषकको सङ्ख्या बढेको हो। आजभोलि घरै पछि माछा पोखरी रहेको स्थानीय किसान बताउँछन्। यहाँ उत्पादित माछा बाँके, सुर्खेत, दाङ, कैलाली सहित सीमावर्ती भारतीय बजारमा समेत जाने गरेको छ।
करिब करिब वार्षिक 30 करोड बराबरको चाहिँ उत्पादन हुने गरेको छ, जसमध्ये 2 करोड जति बर्दिया जिल्लामै आन्तरिक खपत हुन्छ।
गत वर्ष उत्पादित 33 करोड बराबरको माछामध्ये करिब 30 करोडको जिल्ला बाहिर निकासी भएको परियोजनाको तथ्याङ्क छ। माछा पालनमा बढेको किसानको आकर्षणसँगै बजार र प्रविधि अझै विस्तार गर्न सके स्थानीय स्तरमै रोजगारी सिर्जना हुनुका साथै किसानलाई थप लाभ पुग्ने थियो। कान्तिपुर समाचारका लागि बढैया ताल बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
व्यावसायिक माछा पालन गर्नु, आम्दानी बढाउनु त एक हिसाबले राम्रै कुरा भयो, तर खेती योग्य जमिनमा पोखरी खनेर माछा पालन अलिक अवैज्ञानिक काम पो हो कि? पछिल्लो समय बालबालिका घर बाहिर खेल्ने भन्दा कोठामै बसेर मोबाइल र कम्प्युटरमा बढी झुम्मिने गर्दछन्। यसले बालबालिकामा टाढा नदेख्ने अर्थात् दूरदृष्टि दोष देखिन थालेको छ। खुला ठाउँ मासिँदै जाँदा खेल्ने स्थानको अभावमा बालबालिका कोठाभित्र मात्र सीमित हुँदै गएका छन् भने बालबालिकालाई कोठामै राख्न खोज्ने प्रवृत्तिले दृष्टिदोषको समस्या बढ्दै गएको छ।
नेपालका सरदर 6% बालबालिकामा दूरदृष्टिदोष देखिएको छ। सरकारी विद्यालयमा पढ्ने सरदर 3-4%मा दूरदृष्टि देखिएको छ भने निजी विद्यालय पढ्ने सरदर 10% बालबालिकामा यो समस्या पाइन्छ।
एउटा स्टडी चाहिँ झापामा गरेको थियो र अर्को स्टडी चाहिँ काठमाडौँमा गरेको चाहिँ थियो र त्यो दुईटामा एकदमै कन्ट्रास्टिङ फ्याक्ट्स एन्ड फिगर्स चाहिँ आएको चाहिँ छ। जस्तै कि झापामा चाहिँ जुन बालबालिकामा चस्मा लगाउने समस्या अथवा दूरदृष्टि दोष जसले हामी भन्छौँ त्यो चाहिँ 5% थियो भने त्यही समस्या चाहिँ काठमाडौँमा अध्ययन गर्दा त्यहाँ चाहिँ 21देखि 22% आयो। भनेपछि त्यो त धेरै 4 गुणा बढी समस्या चाहिँ काठमाडौँमा देखियो।
निजी विद्यालय सानो ठाउँमा हुने भएकाले बाहिर हुने क्रियाकलाप कम हुने, डिजिटल उपकरणको प्रयोग बढी र निजीमा पढाउने अभिभावकको आय स्तर राम्रो हुने भएकाले घरमा पनि डिजिटल उपकरणको प्रयोग बढी हुने भएकाले सरकारी विद्यालयमा पढ्नेमा भन्दा निजीमा पढ्ने बालबालिकामा दूरदृष्टिदोषको समस्या बढी देखिएको विज्ञको तर्क छ। सहरी क्षेत्रमा खुल्ला ठाउँ मासिँदै गएका कारण दूरदृष्टिदोषको समस्या गाउँमा भन्दा सहरमा बढी छ। खुल्ला ठाउँमा खेल्ने चलन हराउँदै गएको र बढ्दो कम्प्युटर, मोबाइल जस्ता डिजिटल उपकरणको प्रयोगका कारण सन् 2050मा 50% जनसङ्ख्याले चस्मा लगाउनु पर्ने बाध्यता पर्ने वर्ल्ड काउन्सिल अफ अप्थोमिकले प्रक्षेपण गरेको छ। डिजिटल उपकरणको प्रयोगलाई कम गरी घर बाहिरको क्रियाकलाप बढाउँदा बालबालिकालाई दूरदृष्टिको समस्याबाट बचाउन सकिन्छ।
प्यारेन्ट्सहरूले र साथसाथै टिचर्सहरूले पनि यदि यो प्रमोट गरे कि होइन तिमीहरू यसमा मात्रै होइन, तिमीहरू गएर बाहिर खेल्नु पनि पर्छ, त्यो यदि हामीले गरेको खण्डमा धेरै हदसम्म जुन कम्प्युटरले गर्दाखेरि अथवा जुन नियर वर्कले गर्दाखेरि जुन उनीहरूको टाढा देख्ने जुन क्षमता चाहिँ हराउँदै चाहिँ छ त्यो धेरै हदसम्म चाहिँ फेरि त्यो अझ सुधार हुन चाहिँ सक्छ।
बालबालिकालाई दूरदृष्टिदोषबाट जोगाउन खुल्ला ठाउँको संरक्षण गर्न, बाहिर खेल्न प्रोत्साहित गर्न र डिजिटल उपकरणको प्रयोगलाई निरुत्साहित गर्न विज्ञले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
मोबाइल, कम्प्युटर इत्यादिको प्रयोग आफैमा गलत होइन, तर कति प्रयोग गर्ने यसबारे भने सोच्नुपर्छ। अभिभावकहरूलाई एउटा सल्लाह, आफ्ना बच्चालाई तपाईँले समय नदिने हो भने बच्चाले तपाईँको विकल्प खोज्नेछ। यसको प्रभाव आँखामा मात्र होइन, समाजमै पनि पर्नेछ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि डेङ्गुको संक्रमणले मन्त्री नै समेत अस्पतालमा उपचारमा, आफ्नो काम नगर्ने अर्काको काममा दोष मात्रै देख्ने काङ्ग्रेसको समस्या लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।